विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम डेभलपमेन्ट फोरममा। गैर सरकारी संस्थाले सञ्चालन गरेका कार्यक्रम तथा परियोजनाको प्रभावकारिता वृद्धि गर्न सामाजिक परीक्षण उत्तम विकल्प हो। यसकारण पनि सम्पूर्ण सरोकारवालाहरूका माझ गरिने सामाजिक परीक्षण पछिल्लो समय फलदायी हुँदै आएको छ। यस्तै प्रयोग बाल विकास समाजले गरेको छ। आउनुहोस् हेरौँ यो रिपोर्ट।
गैर सरकारी संस्थाहरूले सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूले सरकारले तोकेको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्न सघाइरहेको छ। तिनै गैर सरकारी संस्थाहरूमध्येको एउटा संस्था बाल विकास समाज काठमाडौँले पनि बाल अधिकार सुनिश्चित गर्ने सरकारको प्रयासमा टेवा पुर्याइरहेको छ। समाजमा पछाडि परेका तथा जोखिममा रहेका श्रमिक एवं सुविधाविहीन बालबालिकाहरूको शिक्षा, स्वास्थ्य र चेतनामूलक क्षेत्रमा सुधार गर्नुका साथै बाल अधिकारका लागि विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्दै आएको बाल विकास समाजले वार्षिक सामाजिक परीक्षण पनि सम्पन्न गरेको छ। पछिल्लो समय गैर सरकारी संस्थाहरू पारदर्शी भएनन् भनेर आवाज उठिरहँदा बालबालिकाको क्षेत्रमा विगत लामो समयदेखि काम गर्दै आएको संस्था बाल विकास समाजले वर्षभरि गरेका काम, प्रगति, बजेटका बारेमा जानकारी दिने उद्देश्यले आर्थिक वर्ष 2074-75 को वार्षिक सामाजिक परीक्षण सम्पन्न गरेको हो।
पारदर्शिता कायम गर्न हरेक संस्था, राज्य सबैले आफ्ना क्रियाकलाप पारदर्शी बनाउनुपर्छ र त्यो कुरा चाहिँ सबै सरोकारवालालाई थाहा दिनुपर्छ भन्ने सिद्धान्त अनुरूप आज हामी बाल विकास समाजको सामाजिक परीक्षण कार्यक्रम अगाडि बढाइरहेका छौँ। यस कार्यक्रममा हामीले वर्षभरिमा कहाँ कहाँबाट कति पैसा ल्यायौँ, त्यो पैसाले के के काम गर्यौँ, त्यो गरेका कामका उपलब्धिहरू के के रहे, ती कामहरू गर्दा के के त्रुटि भए र भोलिका दिनहरूमा हामीले ती त्रुटिहरूलाई कसरी सच्याएर हामी अझ पेसागत रूपबाट दक्ष हुने भन्ने कुराहरू आजका छलफलका विषयवस्तुहरू हुनेछन्।
बाल विकास समाजले आर्थिक वर्ष 2074-75 मा सञ्चालन गरेको कार्यक्रमबाट 25,429 जना प्रत्यक्ष र 28,915 जना अप्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। जसमध्ये 4,417 बालबालिका, 10,928 किशोर किशोरी र 10,084 जना महिला तथा अभिभावक रहेका छन्।
बालबालिकाको अधिकारको प्रत्याभूतिको लागि स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, संरक्षणको क्षेत्रमा र तपाईँ आमाहरूको आर्थिक अवस्था सुधार उन्मुख कामहरू गर्ने उद्देश्य लिएका छौँ हामीले। त्यही उद्देश्य बाल विकास समाजले लिएको छ। हामीले अहिले 71वटा वडा, 19वटा गाउँपालिका, नगरपालिका र 6वटा जिल्लामा काम गऱ्यौँ गएको वर्ष, आर्थिक वर्ष 74-75मा। अनि हामी जम्मा जम्मी तपाईँहरू जस्ता आमा बुवा भाइ बहिनीहरूको सङ्ख्या 25,500 जतिमा पुगेछौँ। हामी त्यतिमा पुग्न सफल भयौँ सबैको सहयोगले। त्यसमध्ये अप्रत्यक्ष रूपमा हामी 28,000, झन्डै 29,000सम्म पुगेछौँ। आर्थिक वर्ष 2074 साउन 1 गतेदेखि 2075 असार मसान्त 32सम्मको डेटा हो यो। त्यसै गरी हामी 6,358वटा घरधुरीमा पुग्न सकेछौँ।
बाल विकास समाजले सामाजिक परीक्षणमा आर्थिक वर्ष 2074-75 मा सञ्चालन गरेका परियोजना तथा कार्यक्रम, प्राप्त नतिजा, कुल बजेट र खर्च आदिका बारेमा सरकारवालाहरूका बीचमा जानकारी गराएको थियो।
गएको वर्ष 2074-75मा हामीले के के गर्यौँ, कति पैसा जम्मा भयो, कसरी खर्च गर्यौँ भन्ने सबै फेरहस्ती हामीले छापेर तपाईँहरूको हातमा दिएका छौँ। त्यसलाई हेरिदिनु होला। त्यसैमा आधारित भएर एकदमै संक्षिप्त प्रतिवेदन म यहाँ तपाईँहरूसँग राख्न गइरहेको छु। 2 करोड 85 लाखमा बाहिर विदेश बसेका संस्थाहरू, विदेशी संस्थाहरूले हामीलाई 70 लाख जति दिनुभएछ हामीलाई। नेपालमै भएको विदेशी संस्थाहरू World Education, Save the Children, UNICEF यिनीहरू जस्तो संस्थाहरूले हामीलाई 1 करोड 82 लाख दिएको रहेछ। अनि यो विभिन्न कर्पोरेट होटलहरू यस्तोबाट हामीलाई गएको वर्ष 1,72,000 पाएका रहेछौँ। तलब भत्तामा खर्च भएको देखाएका छौँ। यो कार्यक्रमको मोनिटरिङ, इभ्यालुएसन, क्षमता अभिवृद्धिमा खर्च गरेको, एडमिनमा खर्च गरेको र जम्मा देखाएका छौँ। र कार्यक्रममा हाम्रो 74% खर्च भएको छ अनि मोनिटरिङ र यसमा हाम्रो 2% जति खर्च भएको छ।
आर्थिक वर्ष 2074-75 मा बाल विकास समाजले काठमाडौँ, भक्तपुर, ललितपुर, काभ्रे, नुवाकोट र गोर्खामा आफ्नो कार्यक्रम सञ्चालन गरेको थियो। सञ्चालन भएका 12वटा कार्यक्रम तथा परियोजनाबाट प्रत्यक्ष रूपमा त्यस क्षेत्रका बालबालिका, महिला तथा समुदाय लाभान्वित भएका छन्।
हामीले यो पाउनु भनेको धेरै भाग्यको कुरो हो। यस्तो हाम्रो बालबच्चाले पाउनु भनेको धेरै राम्रो कुरो हो है। स्वदेश विदेशको नेपाली सबैले सहयोग गर्नुभएकोमा मलाई धेरै धेरै खुसी लागेको छ। म म्यामलाई पनि म धन्यवाद, सरहरूलाई पनि म खुसी धन्यवाद दिन चाहन्छु। हामीले दिनभरि काम गरेर बेलुका आएर खानु नपाउँदाखेरि, बच्चालाई पढाउन नपाउँदा, शिक्षा नपाउँदाखेरि कस्तो थियो होला त्यो अवस्था। त्यो भएर मलाई चाहिँ एकदम धेरै खुसी लागेको छ। Because मैले सकिनँ, मेरो घरको स्थिति कमजोर भयो। त्यो भएपछि मैले दुःख कष्ट गर्दै भए पनि मैले यसमा पढाउनु पाएँ, स्पोन्सर पाएँ मेरो माइली छोरीले। अनि तिनवटा बच्चा छ, अनि र अर्को सानोले पनि बाहिरबाट पाएँ, अब स्पोन्सर पाउनेवाला छ है। त्यसमा मैले त ड्रेस किन्नलाई मलाई कति धप्पे पर्थ्यो होला, के हुन्थ्यो होला, तर अहिले म चाहिँ एकदम भेरी भेरी ह्याप्पी।
म चाहिँ यस बाल क्लबको अध्यक्ष। अनि अब यो बाल क्लब चाहिँ एउटा यस्तो स्तर हो कि जहाँ अब हामीले समाजमा भइरहेको घटनाहरू थाहा पाउन सक्छौँ। अनि अस्ति यो बाल क्लब चाहिँ चौतारा जस्तै हो, जहाँ जो पनि आएर जोइन हुन सक्छ।
शौचालयको राम्रो व्यवस्थापन, सरसफाइको राम्रो व्यवस्थापनको लागि खानेपानीको काम पनि यो बाल विकास समाज मार्फत भएको छ। विद्यालयलाई मात्र नभइकन त्यहाँको वरिपरिका लगभग 24-25 घरधुरी अभिभावकका घर परिवारलाई खानेपानीको व्यवस्था गरिदिएको छ, जसले विद्यालयलाई त्यो अभिभावकहरूसँग समुदायसँग हातेमालो गर्दै सहयोग लिन सहयोग पनि पुगेको छ। यो अत्यन्तै खुसी लाग्दो कुरा छ।
वार्षिक सामाजिक परीक्षणमा सहभागी अतिथिहरूले बाल विकास समाजले सञ्चालन गरेको कार्यक्रम तथा परियोजनाले समाजमा परिवर्तन आएको बताएका थिए। सामाजिक परीक्षणमा भएको छलफल, अन्तर्क्रिया, विश्लेषण र सूचनाको आदान प्रदानपछि बोल्दै बाल विकास समाजका कोषाध्यक्ष सुरेन्द्र ढकालले कार्यक्रममा आएका सुझाव र चासोलाई भावी दिनमा गम्भीर रूपमा लिइने बताउनुभयो।
हाम्रा कामहरू अझै परिष्कृत र अझै चाहिँ त्यो लक्षित वर्गसँग पुगोस् भन्ने हाम्रो चाहना हुन्छ। अब यहाँ दुई तिनवटा कुरा आयो। एउटा कुरा प्रोजेक्टहरू यस्तो भइदिए हुन्थ्यो भन्ने कुराहरू आयो। तपाईँलाई थाहा नै छ, बाल विकास समाजले दुई किसिमबाट काम गर्छ। एक किसिम अन्तर्राष्ट्रिय डोनरहरू, आइएनजिओहरूसँग काम गरिरहेको हुन्छ। उहाँहरू सर्टेन निश्चित प्रोजेक्टहरू लिएर आउनुहुन्छ र हाम्रो काम गर्ने र योजना क्षेत्र हाम्रो लक्ष्यभित्र पर्छ भने हामी उहाँहरूसँग काम गर्छौँ, लक्ष्यभित्र पर्दैन भने हामी काम गर्दैनौँ। एउटा त्यस्तो छ भने अर्को हामी हाम्रै स्रोतले आफ्नै खल्तीबाट डोनेट गरेको स्रोतले सञ्चालन गर्ने कार्यक्रमहरू हुन्छ। र जहाँसम्म हामीलाई विभिन्न कसैले भवन निर्माण, कसैले कम्प्युटर, कसैले शौचालय, कसैले पुस्तकालय, कसैले साइन्स ल्याब, कसैले घेराबार, कसैले डेस्क बेन्च भनेर विभिन्न प्रोजेक्टहरूको मागहरू हामी कहाँ आइरहेको हुन्छ, किनभने हामी 168वटा स्कुलसम्म विगतमा काम गरेका हौँ। त्यो आइरहेको हुन्छ, त्यसलाई हामीले पाइपलाइनमा राखिराखेका हुन्छौँ। त्यसकारण तपाईँहरूले धैर्य गर्नुहोस्। बाल विकास समाजसम्म तपाईँले आफ्नो माग राख्नु भएको छ, तपाईँहरूको माग कुनै न कुनै बेला सम्बोधन हुन्छ, तर धैर्य गर्नुपर्छ।
सञ्चारकर्मी शिव अधिकारीले सहजीकरण गर्नुभएको बाल विकास समाजले आयोजना गरेको वार्षिक लेखा परीक्षणमा विभिन्न सङ्घ संस्था, स्थानीय तथा जिल्ला स्तरका सरकारी निकाय, दातृ निकाय, विद्यालय, बाल क्लब, महिलासँगै लक्षित वर्गका समुदायको सहभागिता रहेको थियो।